गह्रौँगो छन् रहरका भारी। कर्मको बाटो हिँड्दैछु दुःखलाई लतारी। आजहरूको आगलागीका समाचार लेख्ने यी हातहरू आफ्नै आगलागीको समाचार लेख्न धेरै दिनपछि हिम्मत गरेर सलबलाउँदैछन्। अभावसँग खेल्दा खेल्दै आज जिन्दगीमा थेक्न नसक्ने अभाव र समस्याले बेरेको छ जिन्दगी। आदरणीय दर्शक महानुभावहरू, यो भिडियो पुरा हेरेर कृपया सेयर गरिदिनुहोला। आगलागी घटना 2081 चैत्र 6 गते भएको मेरो आफ्नै घटना हो। यो आगलागी घटना अगाडि नै मैले सेयर गर्नु पर्थ्यो, तर सकिएन र धेरैजना साथीहरूको सल्लाह सुझाव अनुसार केही समयपछि यहाँहरूसँग सेयर गर्दैछु। कृपया भिडियो सक्दो सेयर गरिदिनुहोला।
ठिक छ, होइन हुन्छ, एडिट हुन्छ, एडिट हुन्छ।
नमस्कार, म दिल बहादुर राई। दर्शकवृन्द, सधैँ हामी अरूको दुःख अरूको समस्या लिएर आउँथ्यौँ। आज मेरो भोइसले पनि साथ दिएको छैन, यहाँलाई थाहा छ। एउटा दुःखको भिडियोमा जोडिन गइरहेको छु र मेरो आफ्नै दुःख यहाँहरूलाई सेयर गर्न लागिरहेको छु। दर्शकवृन्द, देश तथा परदेशमा रहेका सबै नेपालीहरू आफ्ना घर छोडेर रोजीरोटीका लागि, केही अवसरहरूका लागि केही पनि दौडिरहेको हुन्छौँ र जन्मघर अथवा यानि जन्मघर यानि बुवा आमाको सम्पत्ति अथवा बुवा आमाले जोडेको घर जग्गा जमिन सबैको हुन्छ अनि जहाँसम्म लाग्छ। र मेरो पनि थियो, र अब चाहिँ छैन। यहाँलाई मैले यो दुःख सेयर गरौँ कि नगरौँ, सेयर गरौँ कि नगरौँ, यो दुःख बाँडौँ कि नबाँडौँ जस्तो लागिरह्यो धेरै दिनसम्म। तर धेरै दिन पछाडि धेरैजना साथीहरूसँग बसियो, छलफल गरियो। त्यस पछाडि यो दुःख बाँड्नुपर्छ, दुःख बाँडे आधा सुख बाँडे धेरै साथीहरूले भने। त्यस पछाडि यो दुःखको घडीमा यो दुःखको सन्देश लिएर तपाईँहरूलाई मैले सेयर गरिरहेको छु। मेरो आफ्नै दुःख हो। 2081 साल चैत्र 6 गते मेरो घर यहाँलाई धेरैलाई थाहा छ, धेरैलाई थाहा नहुनु पनि सक्छ। र कतिले भन्नुहुन्थ्यो दिल बहादुर राईको त घरै छैन होला हौ, कहाँ हो कहाँ भन्थ्यो। हो, साँच्चै घर थिएन। त मेरो घर नभए पनि बुवा आमाले दिनुभएको, बुवाले अथवा मैले पाउने मेरो हक अधिकारले भेट्ने त्यही एउटा छाप्रो थियो। चैत्र 2081 साल चैत्र 6 गते अचानक छिमेकी विनोद राईको घरमा लागेको आगोले मेरो पनि घर भेट्यो र मेरो घर पनि अहिले खरानी छ। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको यो मेरो घरको दृश्य हो। यस्तो खरानी छ, पक्कै यहाँलाई थाहा हुनसक्छ, तपाईँहरूले बुझ्नुभयो होला। यो धेरै दिन 6 गतेको घटना किन दिल बहादुर राईले ढिलो साथीभाइलाई सेयर गरे, किन ढिलो मिडियामा ल्याए भनेर पनि लाग्छ होला यहाँलाई। मैले यहाँलाई योभन्दा अगाडि भने यो घटना सेयर गरौँ कि नगरौँ र सेयर गर्दा कसरी सेयर गर्ने, भनौँ कि नभनौँ जस्तो लाग्यो धेरै साथीहरूलाई भने। र विनोद राई, मेरो छिमेकी विनोद राई, उसले चाहिँ आफ्नो घटनाहरू सबै भने र मैले यहाँ देखाएको साइडमा यो देखाइरहेको चाहिँ यो त्यहाँको प्रहरी बिट, त्यहाँको पालिकाहरूले, त्यहाँको समाजले प्रमाणित गरिदिएको, पुष्टि गरिदिएको कागज हो। विनोद राईकोमा लागेको आगो र मेरोमा भेटो भने लहरे तिनवटा घर रहेको थियो र गोठ कटेर गएर यो भिजुअलमा देखिरहनु भएको छ। त्यो सबै जलेर खरानी भयो, केही पनि निकाल्न पाइएन। मेरो भोइसले नि साथ दिएको छैन। म किनभने त्यहाँ गएँ, त्यहाँको सबै अवलोकन गरियो, साथीभाइले भेट्यो, छरछिमेकलाई सोधियो, सोधपुछ गरियो, प्रहरी प्रशासनलाई बुझ्यो, स्थानीय सरकारलाई बुझ्दाखेरि अब बिजुली सर्ट भएर आगोलागी भएको भन्ने भयो। आगलागी हो कि आगजानी हो भन्ने पनि दुविधा भयो मलाई। र मैले आगजानी भने कहाँ, कहिले, किन, कसरी, कसले यता भन्ने पनि भयो। त्यो प्रमाणित हुन सकेन। पुष्टि नभएपछि आगलागी नै हो भन्ने नैमा म विश्वस्त हुन पुगेँ। र विनोद राईकोमा लागेको आगो र उसकोमा किन लाग्यो, कसरी भयो भन्ने त्यो धेरै खोज तलास गऱ्यौँ। अब अहिले यो बेला फेरि हामीले त्यहाँनिर केही गर्न पनि सकिएन र उनको घरमा बिजुलीका कारण, विद्युतका कारण आगो सल्क्यो र त्यो आगोले चाहिँ मेरो पनि घर भेट्यो। र त्यहाँ भएका मैले भने मेरो सम्पत्ति भने पनि, भाँडाकुँडा भने पनि, जे जे भने पनि, अंश भने पनि, जे जे भने पनि रहेका सुन चाँदी, त्यहाँ रहेका ताँबा, पुराना पुराना काँसा, भाँडाकुँडा लगायत लत्ता कपडा र सखुको काठहरू, केही नयाँ भवन बनाउँछु भनेर तयार गरेर राखेका काठहरू पनि केही पनि छैन, खरानी मात्रै छ। यो दृश्यमा पछाडि भिजुअलमा देखिरहनु भएको छ। यो दुःखको सन्देश यहाँहरू तपाईँहरूसँग सेयर गरौँ जस्तो त मलाई पटक्कै लागेको थिएन। र यो सेयर गरेर फेरि तपाईँले सहयोग गर्नुपर्छ भन्ने पनि होइन। यस्तो अवस्था छ, यो अवस्थामा साथीभाइ, छरछिमेक, आफन्त, नातागोता, इष्टमित्रले सकेको सहयोग गर्नु मन भए, इच्छा भए तलतिर नम्बर छ र केही जानकारी, थप जानकारी केही बुझ्न पऱ्यो भने नम्बर यो भिडियोको तल छ, त्यहाँ हेरेर तपाईँले केही जानकारी लिन सक्नुहुन्छ र तपाईँले त्यहाँ पनि के कसरी भएको भनेर त्यहाँ पनि बुझ्न सक्नुहुन्छ। होइन, साँच्चै नै साथीलाई, एउटा मित्रलाई, एउटा बन्धुलाई, एउटा साथीलाई दुःख परेको रहेछ, केही सहयोग गरौँ भन्नुहुन्छ भने त्यो पनि यस छ, ओके छ, स्वीकार्य छ। सहकार्य गरौँ, सहयोग गर्छौँ भन्नुहुन्छ त्यो पनि सहकार्य छ। सहकार्य गरौँ भन्दाखेरि सहयोग गरौँ भन्नुहुन्छ भने स्वीकार्य छ। यदि गर्दैनौँ भन्नुहुन्छ भने पनि ठिकै छ, तर यो भिडियो हेरेर अनावश्यक विभिन्न टिक्का टिप्पणी चाहिँ नगरिदिनु हुन यहाँहरूलाई मैले अनुरोध गरेँ। अहिले मलाई दुःख परेको छ र दुःख पऱ्यो भन्दैमा रुँदै चिच्याउँदै हिँड्दा पनि खासै केही सहयोग पनि नमिल्दो रहेछ। र हामी सञ्चारकर्मी, हामी अरूको आँसु पुछ्नलाई प्रयत्न गर्ने, सहजीकरण गर्ने, बाटो सहज बाटो खोजिदिने मान्छे, अरूलाई सहयोग गर्ने मान्छे, अब आज आफैलाई पर्दा चाहिँ अब कसलाई भन्ने, के भन्ने, के गर्ने, के नगर्ने के बोल्ने के नबोल्ने यी यस्तै यस्तै कुराले धेरै दिनसम्म मलाई पिरोलिरह्यो र केही साथीभाइलाई मैले सरसल्लाह मागेँ, अघि पनि सुरुमै भनेको छु। त्यस पछाडि उहाँले भन्नुभयो होइन सर तपाईँलाई समस्या परेको छ, दुःख बाँड्नु न, त्यसो गर्दा दिने साथीहरूले त केही सहयोग गर्छन्, हामी पनि केही सहयोग उठाइदिन्छौँ, गरिदिन्छौँ, अब तपाईँको हो नोक्सान भएको हो सबै थाहा भयो भन्ने कुरो उहाँहरूले गरेपछि मैले एउटा सन्देश बनाउनुपर्छ, यो भिडियो बनाउनुपर्छ भनेर यो यतातिर लागेँ। र यो भिडियो हेरिसकेपछि तपाईँलाई मनमा लाग्यो सहयोग गर्नुपर्छ जस्तो लाग्यो भने सहयोग गर्न सक्नुहुन्छ र होइन गर्दिनँ भन्नुभयो भने त्यो पनि गर्नुपर्छ भने करकाप छैन भन्दै अन्तिममा मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ, यो भिडियो सक्दो सेयर चाहिँ गरिदिनु होला। सहयोग गर्नुहुन्छ या गर्नुहुन्न त्यो तपाईँको विचार हो। म सहयोग दिनुपर्छ पनि भन्दिनँ र सहयोग दिनुभयो भने पनि किन दिनुभयो पनि भन्दिनँ र सहयोग यति नै दिनुपर्छ भन्ने पनि छैन र दिनु नै पर्छ भन्ने पनि छैन। यदि साथीभाइलाई समस्या परेछ, खाँचो गाह्रो अप्ठ्यारो परेछ, यो बेला सहयोग गर्नुपर्छ भनेर एकताबद्ध अथवा तपाईँले मन मस्तिष्कदेखि नै सहयोग गर्नुपर्छ यस्ता साथीभाइलाई भन्नुहुन्छ भने चाहिँ सहयोग गर्न सक्नुहुन्छ। भिडियो चाहिँ सेयर गरिदिनु होला र सहयोग गर्नुहुन्न भने पनि यो बेला विभिन्न कुराहरू काट्ने नेपालीहरूको बानी छ, त्यो कुरा नकाटिदिनु होला, किनभने त्यही नै मलाई ठुलो सहयोग हुनेछ। अहिले त नेपालीहरूको के छ भने दुःख पर्दा रमाउने, हाँस्ने, ताली पड्काउने यस्तै यस्तै छ। अहिले राजनीतिको स्थिति र परिस्थिति, देशको अवस्था स्थिति के छ त्यो मैले यहाँहरूलाई भन्नु पर्दैन, सञ्चारकर्मी साथीहरू सबैले बुझ्नुहुन्छ र अन्य अरू दर्शक महानुभावहरूले बुझ्नुहुन्छ के भइरहेछ, कस्तो खेलोमेलो छ, के के भइरहेको छ, के के गरिरहेका छन् नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले। यी कुराहरू मैले यहाँ भनिनँ। म अहिले दुःखको घडीमा भएको हुनाले मैले यो आफ्नो दुःख यहाँहरूलाई सेयर गरेँ। सेयर गर्नु मिल्थ्यो या मिल्थेन, मिल्दैन होला कि नगरौँ कि भन्ने नगरौँ कि भन्दा भन्दै मैले धेरैजना साथीहरूसँग बसेर इन्टरनल गफ गर्दा चाहिँ होइन सेयर गर्नु न, दुःख सेयर गर्दा केही न केही सहयोगहरू गर्न सक्छौँ, हामी पनि गरिदिउँला होइन, केही केही सहयोगहरू जुटाउनुपर्छ, तपाईँलाई समस्या भयो भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूकै भनाइलाई मैले एउटा शोकलाई शक्तिमा बदल्न पर्छ र यस्ता शोकको घडीमा यस शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ भन्ने मनसायले त्यो हेतुले यो भिडियो मैले निर्माण गरेँ र यो सूचना सन्देश तपाईँहरूसँग तारेँ। सन्देशको रूपमा यहाँहरूलाई यो भिडियो मैले सेयर गरेँ, मेरो दुःख यहाँहरूलाई सेयर गरेँ। दुःख सेयर गर्यो यताउता फेरि सहयोग माग्ने रहेछ भनेर नभनिदिनु होला। मैले यहाँलाई सुरुदेखिकै पटक पटक अनुरोध अनुनय विनय गरिरहेको छु र सकिन्छ सहयोग गरिदिनु होला। सक्नु भएन भने, सहयोग गर्नु भएन भने पनि यही भिडियो सेयर गरिदिनु होला। यहाँलाई यति अनुरोध गरेँ। बाँकी कुरा तपाईँलाई केही जान्न मन लाग्यो, केही बुझ्न मन लाग्यो भने भिडियोको तल नम्बर छ, यो नम्बरमा टेलिफोन गर्नुहुन हार्दिक अनुरोध गर्दै तपाईँको मित्र, तपाईँको साथी, तपाईँको भाइ, तपाईँको दाजु, तपाईँको छिमेकी दिल बहादुर राई म बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।